यो ढिकी हो। यो परम्परागत मिल भन्दा पनि हुन्छ यसलाई। नेपाली समाजमा विगत लामो समयदेखि हाम्रा पुर्खाहरूले धान कुट्नको लागि, गहुँ कुट्नको लागि अथवा मुला कुटेर सुन्की बनाउनको लागि र विभिन्न किसिमका अन्नहरूलाई कुटेर खान योग्य बनाउनको लागि प्रयोग गरिने एउटा परम्परागत मिल भन्दा पनि हुन्छ यसलाई। यो नेपाली समाजमा सदियौँदेखि चल्दै आइरहेको थियो। बिस्तारै यो लोप उन्मुख छ। अहिले साना साना नानीहरूले ढिकी के हो, यसको महत्त्व किन छ, यसलाई के को लागि प्रयोग गरिन्छ भनेर पनि नबुझ्ने, नजान्ने अवस्था आइसकेको छ। विकासको प्रवाहसँगै नयाँ नयाँ प्रविधिहरू भित्रिएसँगै हाम्रा यी परम्परागत शैलीसँगै हाम्रा यी परम्परागत जुन यो टुल्सहरू छ, जुन औजारहरू छ अथवा यी जुन सामग्रीहरू छन्, यी सामग्रीहरू लोप हुँदैछन्। यसलाई कमसेकम हामीले हाम्रा सन्ततिलाई यसको महत्त्व, यसको उपयोगिताको बारेमा जानकारी गराउनको लागि पनि यी चिजहरूलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रा पुर्खाहरूले कसरी आफ्नो जीविकोपार्जन गरेका थिए, कसरी बाँचेका थिए, धान कुटेर चामल कसरी बनाउँथे, गहुँलाई कुटेर गहुँको बोक्रा कसरी फाल्थे भन्ने चिजहरू हाम्रा सन्ततिहरूले पनि थाहा पाउनुपर्छ। इतिहासको बारेमा उनीहरूलाई जानकारी गराउनुपर्छ। त्यसको लागि यी चिजहरू ठाउँ ठाउँमा संरक्षण गर्नुपर्छ। आज हामी घुम्दै आउने क्रममा दाङ जिल्लाको हाँसीपुर भन्ने ठाउँमा बङ्गलाचुली गाउँपालिका अन्तर्गत पर्ने हाँसीपुर भन्ने वडा नम्बर 8 हाँसीपुर भन्ने ठाउँमा हामी आइपुगेका छौँ। र यहाँ एकजना हाम्रो स्थानीयको घरमा भेटिएको यो एउटा ढिकी साना साना नानीहरूलाई, बालबालिकाहरूलाई जानकारी गराउने उद्देश्यले हामीले यो सानो एउटा भिडियो बनाएका छौँ। र भिडियो बनाउन सहयोग गर्नुहुने विमोचन सरलाई धन्यवाद। र अहिलेलाई यति नै। Thank you.